सद्गुरु कबीर साहेबको वाणी छ कि पानी पियावत क्या फिरो, घर घर सायर वारी, तृषावन्त जो होएगा पीवेगा झकमारी। संसारमा मान्छे जब बाहिर फ्लो हुन्छ, के को लागि? अतृप्तता, असन्तोष, वाणी भित्र बौद्धिक लेभलबाट मान्छे पूर्ण भएन भनेदेखि बाहिरतिर पुग्छ, अरू वाणी कल्पनालाई बाहिर पुर्याउन खोज्छ। अनादिकालदेखि सन्त महात्माहरूले ज्ञान प्रसारण गर्दै ठाउँ ठाउँमा जाँदै ज्ञानहरू दिँदै र सद्गुरु विशाल शाहले पनि यसलाई भन्नुभएको छ कि सन्तन के रोजगार ज्ञानको बेची खरिदी यह काज हो। अरूहरूले अरू व्यापार गर्छन्, अरू प्रबन्धनका काम गर्छन्। सन्त महात्माहरूको निर्वाहको लागि ज्ञान आर्जन गर्छन्, जीवनमा प्रयोग गर्छन्। प्रयोग गरेका ज्ञानलाई भक्तहरूको सामुन्नेमा राखिदिनुहुन्छ। कस्तो भक्तहरूको सामुन्नेमा राख्नुहुन्छ? जसलाई त्यसको इच्छुक छन्, साँच्चीकै उनीहरूलाई त्यसको ललक छ, प्यास छ भने त्यस्ता व्यक्तिहरूको सामुन्नेमा उहाँले राखिदिनुहुन्छ। संसारमा दौडा दौड गरेर ज्ञान दिने होड चलेको छ। यो संसारमा किन जान्छौ तिमी दौडा दौड गरेर ठुल्ठुलो कथा आयोजना गर्छौ? यो के हो? मागी खाने भाँडो हो यो? ज्ञान पद्धति, वैराग्यको पद्धति, साधनाको पद्धति यही हो तिम्रो? तिमी कहाँ दौडिरहेछौ, कहाँ उपदेशको नाउँमा भट्किरहेछौ? सायर भनेको समुद्र, वारी भनेको भरि, संसारभरि के छ? जस्तो समुद्र सरी कल्याणको कुरा भन्दा पनि कल्पना, भ्रमका कल्पनाहरूका ठुलो बाढी छ। त्यसै प्रकारबाट समुद्र झैँ मनको स्थितिमा पनि विभिन्न कुराहरू भरिएका छन्। तिमी उनीहरूलाई सुनाउन जान्छौ, तिमी उनीहरूलाई ज्ञान दिन जान्छौ, उनीहरूको हृदयमा पहिलेदेखि नै सबै कुरा भरिसकेको, जस्तो कुनै गिलासमा पानी पहिलेदेखि भरिसकेको छ, फेरि तिमीले त्यहाँ दिन गयो भनेदेखि उनीहरूले त्यो लिन्छन् र लिँदै लिँदैनन्। आफ्नो भित्रको प्रकृतिलाई कसैले छोड्दै छोड्दैन। अतः कहाँ किन तिमी भट्किरहेछौ? पानी पियावत क्या फिरो, घर घर सायर वारी। सायर संसार सबैतिर दौडिनु पर्दैन, सबैतिर कुचो लाउन जानु पर्दैन, आफ्नो घरमा कुचो लगाऊ, आफ्नो ठाउँमा झाडु लगाए पुग्यो। संसारका सबै मान्छेहरू यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर जस्तो धर्मको ठाउँमा, अध्यात्मको ठाउँमा पनि एक किसिमको राजनीति जस्तो भयो। राजनीतिक पार्टीमा प्रचार नगरिकन कल्याण हुँदैन, नभनिकन कल्याण हुँदैन। जसले श्रद्धाले सुन्छ, श्रद्धाले याद गर्छ भने उसले ख्याल पनि गर्छ, आफ्नो मनुष्य जीवनको उपादेयताको बारेमा बुझ्छ नै। जो पारखी भूमिकामा बसिया छ, जसको स्थिति पारख भूमि त हो, पारख स्वरूपै त हो, किन दौडिनु पर्यो? पिएगा झकमारी। झक भनेको सद्गुरु अभिलाष साहेबको वाणी सुन्दाखेरि झक भनेको माछा अथवा संसारको फ्लो हुने ढङ्ग, अथवा झक भनेको अहङ्कार पनि रहेछ। अनादिकालदेखि मान्छे अहङ्कारलाई मारेर, चञ्चलतालाई मारेर यदि कसैलाई पिउनु छ भनेदेखि, साँच्चीकै प्यासो छ भनेदेखि भन्नै पर्दैन। ईश्वर, ब्रह्मा, परमात्मा, खुदा, ईश्वर, गड, यो सबैको अनादिकालदेखिको चक्करमा लागेर खुसामती गरेर फेरि एउटा मान्छेले पार्टी खोल्छ, फेरि सत्सङ्ग पद्धति खोल्छ, फेरि एउटा प्रणाली खोल्छ, फेरि एउटा अर्गनाइजेसन खोल्छ। अर्गनाइजेसन नै धर्म हुँदैन। त्यसमा सुन्ने कुरा, बुझ्ने कुरा, त्यसको जिस्ट कुरा भनेको सत्यता र इमान्दारिता त हो। कुनै पनि परम्परा होस्, कुनै पनि धर्म ग्रन्थ होस्, कुनै पनि प्रणाली होस्, त्यसको मुख्य ध्येय भनेको सत्यतामा टिक्नु हो, इमान्दारितामा टिक्नु हो, मनलाई निरसन गर्नु हो। त्यसमा ललक भएन भनेदेखि सुन्ने सुनाउने कार्यहरू पनि के हुन्छ, एक किसिमको कार्य जस्तो हुन्छ, कार्य जस्तो हुन्छ। साधुलाई, शिष्यलाई, जो कल्याणार्थीलाई हार प्रिय हुन्छ, न त संसारमा जित्न खोजिन्छ, जितेर फेरि दुईचोटि बङ्गलङ्ग लडिन्छ। जित्नु पर्दैन संसारमा, हार स्वीकार गर्नु, हारमै जित छ। सबैतिर लाग्नु, सबैतिरको हेर्नु, सबैतिर कल्याणको भावना राख्नु, तर घर घरमा दौडिनु पर्दैन, कतैतिर गएर काउसो जिन्दगीमा दल्नु पर्दैन। यसैबाट कल्याण हुन्छ।
अथाह यो संसारको प्रकृतिलाई हेरेर सद्गुरु कबीर साहबले भन्नुभएको, पानी पियाओ त क्या फिरो, घर घर सायर वारी, तृषावन्त जो होएगा। जसलाई पिउने साह्रै इच्छा छ, उसले तिम्रै ठाउँमा आएर सुन्छ, बुझ्छ। अथवा तिमी कतै गयो भने पनि 10 जना 50वटा गाउँ गयो भने पनि कोही कोही त्यस्तो जिज्ञासु, कोही कोही विवेकी हुन खोज्छन्। कोही कोही सन्त प्रकट होई जगमे, पार होए सो पार करनवा हो। कोही कोही ज्ञानी विवेकी भएर आफ्नो जीवनलाई कल्याण गर्न खोज्छन्। अतः आफ्नो जीवनलाई कल्याण गरौँ, साधनामा लगाऔँ र साँच्चीकै आफ्नो कल्याण गरौँ। सबको जय हो, सबको कल्याण हो, सबको मङ्गल होस्।